यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन। यस दुनियाँमा आराम नै छैन, यो दुनियाँ मेरो घर होइन। म पापको बाटो छोड्दछु, जहाँ धेरै मान्छे मर्दछन्। स्वर्गको घरलाई खोज्दछु, यहाँ बस्ने मेरो छैन मन। यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन। यस दुनियाँमा आराम नै छैन, यो दुनियाँ मेरो घर होइन। मान्छेले रोक्न खोज्दछन्, न प्रार्थना गर्न दिँदछन्। तिनका बातलाई सुन्दिन म, स्वर्गको घरलाई खोज्छु म। यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन। यस दुनियाँमा आराम नै छैन, यो दुनियाँ मेरो घर होइन। मसँग पापीहरू आऊ, स्वर्ग देशमा हामीहरू जाऊ र बस्न छिटै अब आऊ, स्वर्गको घरलाई खोज्न जाऊ। यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन। यस दुनियाँमा आराम नै छैन, यो दुनियाँ मेरो घर होइन। साँच्चै नै प्रिय मित्रहरू हो, यो जुन संसार छ नि, हामी जुन आएका छौँ नि, जति पनि मानव जाति है, यो संसार चाहिँ एउटा व्यक्तिको लागि 70, 80, 90, 100 वर्षसम्म हो। त्यसपछि चाहिँ यो दुनियाँ हामीले छोड्नै पर्छ। तर यो दुनियाँ पछिको अर्को दुनियाँ जो स्वर्ग हो है, त्यो दुनियाँको बारेमा आजै हामीले निश्चय गरेर जानको लागि है, यदि प्रभु येशू क्रिस्टलाई हामीले अपनाएनौँ भनेदेखि हाम्रो प्राण बाँच्दैन प्रियजनहरू, हाम्रो आत्मा बाँच्दैन प्रियजनहरू। किनभने हामीलाई थाहा छ हामी शरीर, आत्मा, प्राणद्वारा हो, तर यो शरीर त 80 वर्षको लागि हो। त्यसपछि हामीले अर्को बाटोको लागि सोचेकै हुनुपर्छ है। त्यही भएर मत्ती 16:26 मा भन्दछ, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ, अथवा मान्छेले आफ्नो प्राणको सट्टामा के दिन सक्छ है प्रियजनहरू। किनभने आज एउटा मानिसले है, आज आफ्नो धर्म कर्मद्वारा, आफ्नो कार्यद्वारा है, आफूले गरेको रीति नियम पालना गरेद्वारा है, व्यवस्था पालना गरेद्वारा कोही पनि धर्मी ठहरिँदैन, कोही पनि स्वर्ग राज्यमा पुग्न सक्दैन, कोहीले पनि परमेश्वर पितालाई चिन्न सक्दैन, परमेश्वर पितासम्म पुग्न सक्दैन, स्वर्गसम्म पुग्न सक्दैन। बाटो, सत्य र जीवन एउटै मात्र येशूद्वारा मात्र हामी स्वर्ग राज्य प्राप्त गर्न सक्छौँ। किनभने स्वर्ग उहाँद्वारा नै बन्यो, किनभने स्वर्गको ढोका उहाँद्वारा नै खुल्यो, किनभने आज धार्मिकता अनुग्रहद्वारा, विश्वासद्वारा आयो है। प्रभु येशूलाई विश्वास गरेर र उहाँले हाम्रो लागि गर्नुभएको है त्यो त्यागद्वारा हामीले बल्ल जीवन पाउने हो, बल्ल हामीले उद्धार, मुक्ति, पाप क्षमा पाउने हो। सबैजनालाई धन्यवाद।